60 लाखको जति हाराहारीमा चाहिँ पैसा मेरो हातमा आयो।
सेयरमा बेच्दा।
बेच्दा। माइलो छोरोको बिहा चाहिँ पोहोर एक वर्ष अगाडि हो, त्यति सहिलोसँग मैले गर्न सक्थिनँ होला। भोलमको दृष्टिकोणले होइन, मेरो झन्डै 300 जति सङ्ख्या चाहिँ पुग्न लाग्थ्यो। मेरो सेयर सम्बन्धी कामहरू गर्ने ओर्ने कुरामा मेरो जेठी बुहारीलाई जिम्मा दिएको छु।
ए।
अनि यताउता किनबेच यताउता गर्नेमा माइलो छोरो पनि संलग्न हुन्छ।
तपाईँको परिचय नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य तथा सामाजिक विज्ञान विभागका प्रमुख।
अब यसो छ, सामाजिक विज्ञान विभागको प्रमुख चाहिँ म पछिल्लो कार्यकालमा हो।
हजुर।
पहिलोमा म दर्शन विभागको प्रमुख थिएँ, 4 वर्ष हो।
हजुर। अनि म छोटो परिचय हजुरको मैले थाहा पाएको, जस्तो नेपाली र संस्कृत अध्ययनमा समर्पित अनुसन्धान पत्रिका पूर्णिमाका सम्पादक, नेपाली इतिहासको अनुसन्धानकर्ता, ज्योतिषशास्त्रको पनि ज्ञाता र केही वर्षदेखि सेयर बजारका लगानीकर्ता तथा वाल्मीकि क्याम्पसका पूर्व प्राध्यापक, इतिहासकार प्राध्यापक नयनराज पन्तका सुपुत्र, इतिहासकार प्राध्यापक महेशराज पन्तका भाइ, प्रथम किराँत राजा एलम्बरको समय र नेपालको इतिहासमा नेमुनी नामक लगायत किताबहरूका लेखक 74 वर्षीय दिनेशराज पन्त भनेपछि छोटकरीमा तपाईँको परिचय मिल्छ होइन त?
हो हो हजुर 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 हो हजुर हजुर भाइ एलम्बरको हजुर पर्दा पुग्यो, सम्पूर्ण पुग्यो त एकदम। हजुरले त एकदम ठ्याक्कै पारेर
हजुर। हजुरलाई चिन्छु नि त म धेरै वर्षदेखि।
हो, होइन चिन्नुहुन्छ, थाहा छ।
हजुर। हजुर। अब जस्तो अब तपाईँ अब सेयर बजारको पनि अलिकति चाख राख्ने लगानीकर्ता भए हिसाबले सुरुमा अलिकति सेयर बजारकै कुरा गरौँ भन्ने मन लाग्यो होइन।
हो हजुर, हुन्छ हुन्छ हजुर
जस्तो अब तपाईँ इतिहासमा डुबेको मान्छे यो सेयर बजारमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
हजुर। अब कुरा के भयो भने हजुरको हाम्रो घरमा चाहिँ सेयरको चाहिँ नि लगानी गर्ने कुरामा विशेष गरेर बुवा भनौँ न, बुवाले चाहिँ त्यो कुराको चाहिँ नि राम्रो चाहिँ नि दृष्टिले हेर्ने चलन थिएन।
ए।
त्यो नहुनुमा कारण के भने एउटा त अब हामी सामान्य काठमाडौँमा केही पुस्तादेखि भएका
हजुर। हजुर। हजुर।
सामान्य ब्राह्मण परिवारका मान्छे भयौँ, पैसा पनि कमी हुने कुरा भयो।
हजुर। हजुर।
तर हाम्रो मामा घरमा चाहिँ उनीहरू चाहिँ जस्तो मूल पुरोहित जनकराज चाहिँ मेरो मामा घर हो।
हजुर।
नेपालमा पाण्डे हो, तर पाण्डे लेख्दाखेरि पाँडे हो, पाण्डे त्यो भएको लेख्दाखेरि सानो मान्छे भनेर हुन्छ भनेर सबै पाण्डे त बराबर भए, उनीहरू चाहिँ पण्डितज्यू लेख्थे।
जनकराज पाण्डे। हजुर। हो। ए।
त्यहाँ जनकराज मात्रै लेखेको छ, पहिलो नोटमा सही गर्ने नै जनकराज। त्यो त हजुरले सायद देख्नु भएको छैन होला।
ए।
अर्को हजुरले देखेको हो नरेन्द्र राज भने खजान्ची भनेको उहाँ मेरो ठाइलो मामा।
हजुर। ए।
उहाँहरूको चाहिँ के भने इन्डियाको ठाउँ ठाउँ ठाउँमा सेयर हुन्थ्यो।
ए।
अब हाम्रो बुवाले चाहिँ सेयरको एउटा चाहिँमा नलाग्ने कुरा मध्येमा एउटा के भने मेरा साइला मामाले अब कति सालमा खोल्नुभयो, यो भैरवाबाट मेउडी हवा जाने बाटोमा कता छ भनेको छ, उहाँले चाहिँ सलाई फ्याक्ट्री चाहिँ खोल्नु भएको थियो। मेरी आमाले अब यो 7 भन्दा पछि हो, मेरो आमा 11 सालमा स्वर्गीय भएको होइन, 11 सालमा स्वर्गीय भएको।
कति सालमा?
त्यो बेलामा म 5 वर्ष थिएँ, मेरी बहिनी 28 दिनकी थिए।
ओहो।
बुवाले अर्को बिहा गर्नु भएन, उहाँ 50 वर्ष विधुर अवस्थामा बस्नुभयो। बुवाको एउटा सूत्र के थियो भने कसैलाई मूल्याङ्कन गर्नेमा त्यो दोस्रो बिहा गर्यो भने उहाँको दृष्टिकोणमा त्यो निन्दित मान्छे हुन्थ्यो, अरू विचारभन्दा पनि त्यतापट्टि उहाँको जोड।
ए।
त्यो बेलामा सुनेको कुरा है सुनेको, त्यो बेलामा चाहिँ नि अब दाइले खोलेको गरेकोमा 400 रुपियाँ चाहिँ हाम्रो आमाले चाहिँ मेरी माइली दिदी, उहाँ पनि स्वर्गीय भइसक्नुभयो धेरै अहिले, हामी दुई दाजुभाइ, दाइको नाम लिइहाल्नुभयो, र अर्को दिदी 84 वर्षको हुनुहुन्छ अम्बिका पाण्डे, र अर्को मभन्दा 5 वर्ष कान्छी बहिनी अमिता पाण्डे चाहिँ छन्। माइली दिदीको नाममा 400 रुपियाँमा चाहिँ को सेयर किनिदिनु भएको थियो। विभिन्न कारणले गर्दा त्यसले त्यति नाफा गर्न सकेन, चल्न सकेन, त्यसले गर्दा पनि त्यस्तो खालको स्थिति थियो।
विक्रम सम्वत 2038मा चाहिँ सादा प्रकाशनबाट मेरो नेपालको इतिहासका केही पाना भन्ने किताब निस्कियो। त्यो किताब सादा प्रकाशनको तात्कालिक नियम, त्यही भएर सादा प्रकाशनको म सेयर होल्डर पनि छु। के नियम रहेछ भने यो रोयल्टी दिँदाखेरि केही नगद दिने, केही चाहिँ सेयरमा। त्यो बेलादेखि चाहिँ मलाई सेयर भनेको अलिअलि किन्नुपर्छ, गर्नुपर्छ भन्ने खालको भावना मलाई उत्पन्न भयो।
ए
र हुन पनि मैले अधिकांश जस्तो अब चाहिँ अहिलेको नबिल ब्याङ्क, त्यो नेपाल अरब ब्याङ्क भनेर आएको थियो, त्यसमा पनि मैले सुरुमै हालेको छु होइन।
हो, हजुर,
अब चाहिँ नि मैले चाहिँ नि इन्भेस्टमेन्ट मेगा ब्याङ्क भएर आयो होइन, त्यो बेला चाहिँ इन्डोस्ट्रियल ब्याङ्क भनेर फ्रेन्चसँगको थियो होइन, त्यो चाहिँ नि त्यो बेलामा नि हालेको छु।
हो।
मैले सुरुमै हाल्न नपाएको चाहिँ के भने ग्रिनलेजको चाहिँ त्यो बेलामा गर्ने भन्यो, राजदरबार नगिचै त्यहाँ मर्कन्टाइलको अफिसमा गर्ने भनेको थियो, त्यहाँबाट डरको के हुन्छ भनेर रोकियो। पछि म चाहिँ नि आफ्नो परिवार लिएर आफू पनि रोगी भए हुनाले भेलोर गएको बेलामा चाहिँ निस्क्यो, सबैले पाए। पछि चाहिँ नि धेरै साथीहरूको उसमा गरेर फेरि म धेरै किन्ने पनि होइन, थोरै किन्ने।
कतिवटा कम्पनीहरूको छ तपाईँसँग सेयर?
अब अहिले मर्जर गर्दाखेरिकोमा त अब मुख्यतया मैले अहिले चाहिँ मेरो सेयर सम्बन्धी कामहरू गर्ने ओर्ने कुरामा मेरो जेठी बुहारीलाई जिम्मा दिएको छु।
ए
अनि यताउता किनबेच यताउता गर्नेमा माइलो छोरो पनि संलग्न हुन्छ थिएन। कुनै बेला मैले एक एक रिपोर्ट राखेर गर्थेँ भनेदेखि भोलमको दृष्टिकोणले होइन, मेरो झन्डै 300 जति सङ्ख्या चाहिँ पुग्न लाग्थ्यो। र मलाई चाहिँ के भने कसैले कम्पनी, जस्तो हजुरले कम्पनी खोल्नुभयो भने मदन सरले चाहिँ गाली गर्ने होला, तैपनि उहाँले मलाई वर्दीदेखि त मैले 10 किता किन्न पाए त हुने थियो भन्ने खालको भावना, त्यो भावनामा अहिले विभिन्न कारणले न्यूनता आछ, त्यस्तो हुँदै गयो।
ए
अनि गइसकेपछि 2-4 दिन साधारण सभाहरूमा पनि त्यो बेलामा के हुन्थ्यो भनेदेखि चाहिँ अब वाल्मीकिमा मेरो क्लास नर्मल्ली अरू बेला पनि हुन्थ्यो, तर नर्मल्ली 10:30 देखि 11:20 सम्म क्लास थियो। कहिलेकाहीँ विदेशी आएको बेलामा विदेशीलाई पढाउनु पर्दाखेरि आएको त्यो अत्यन्त कम समय हुन्थ्यो, 11:20 देखि 12:10 हुन्थ्यो। अनि हुन्थ्यो र साधारण सभामा गएपछि अनि अरूहरूले यसो बोल्यो ओरेको सुन्यो, अनि यसो हेऱ्यो, बायस भएर बोलेका छन् होइन, बायस भएर बोलेका छन्, त्यही कुरा यताबाट उता पल्टाएका छन्, ठसठस कनेका छन् इत्यादि कुरा गर्दा मैले पनि त किन नबोल्ने नि त भनेर खालि मैले फरक के भनेदेखि चाहिँ र त्यो बेलामा चाहिँ उत्साह बढेर जस्तो मैले चाहिँ नेपाल ब्याङ्कको सेयर त्यो पनि मैले अब सेकेन्डरी मार्केटबाट किने हो, सेकेन्डरी मार्केटबाट त्यहाँका पुराना सबै वास्ताहरू सङ्कलन गर्नुपर्छ भनिकन मैले चाहिँ नेपाल ब्याङ्कको त्यो भित्रको ढुकुटीमा धुलो खाइकन पनि कति दिन उनीहरूले पहिले हुँदैन भने जस्तो गर्थे, गर्दै अनि गर्दै जाँदा यहाँ त के भने धेरै मानिस चाहिँ हाम्रो बुवाको शब्दमा भन्ने हो भने थोरै पढे तापनि धेर जाँचमा, पहिला भई विज्ञ बनेर लोकमा, घले जमायो घरबार सम्पत्ति, गाह्रै अरूलाई छ जोड्नु ता त्यति भनेर जस्तै गरेर अब धेरै मान्छेले चाहिँ मलाई चाहिँ जान्ने, धेरै चाहिँ यसको लगानी भएको मान्छे होइन। अब कस्तो भने मैले जस्तो अब अरूले चाहिँ यो चाहिँ यति नोक्सान हुन्छ, यो चाहिँ यो हकप्रद सेयर निस्क्यो भने नकिन्ने भनेर कोही भन्ने, मैले त्यो यति नाफा हुन्छ उति नाफा हुन्छ भन्ने हेर्ने होइन कि खुरुखुरु हकप्रद भन्यो हकप्रद हालिदिएर कुनै ठाउँमा फस्या पनि छ, त्यसरी कति भलो हुन गएका छन्।
300वटा प्रमाणपत्रहरू छन्। अब त्यसमा कोही कोही लाखौँका होलान्, कोही करोडौँका पुगे होलान्, होइन?
अब अहिले त मर्जसर्ज भयो हो, अहिले त्यस्तो त करोडौँको त पुगेन होला, लाखौँ त पक्कै भए।
हजुर,
र अहिले चाहिँ मेरो चाहिँ अहिले पनि बानी के छ भने बिचमा हजुरलाई थाहा नै छ 5000 रुपियाँ मिनिमम किन्नु पर्थ्यो होइन।
हो।
मैले अब व्यवस्था गर्ने बुहारीलाई नै भनेदेखि गर्थेँ। अब अहिले मेरो परिवारमा जम्मा 7 जना छन्, अहिले चाहिँ नि 7,000 रुपियाँको चाहिँ नि सुरुमै हालिदिने।
ए।
हिजो चाहिँ सातौँ जोडिएको त एक वर्ष मात्रै भयो, नयाँ 5 हुँदा 5 छक्के 30 सुरुमै हालिदिने।
ए।
त्यस्तै नपरिकन बेच्ने पनि पछि बिक्री गर्दै नगरेको होइन, व्यवहार पर्दा र त्योभन्दा पनि मैले चाहिँ अझ के भने आफूले भन्दा नि छोराहरूले अलि विचार गरेर उनीहरूले बढेको, तैपनि भने मैले चाहिँ नि कस्तो भने अब एक चाहिँ नेपाल राज्यभरि नै पनि त्यही होला, अब काठमाडौँको त कुरै नगरौँ, नेपाल राज्यभरि चाहिँ एक आना जग्गा किन्न पनि 1 लाख रुपियाँले केही हुँदैन होइन।
हो
1 लाखले पनि अहिले बजारमा किन्न गयो भने माल त धेरै पाइन्छ, त्यस्तो पर्ने भयो भने जस्तै त्यस्तै बानी हो, त्यसरी म जान्थेँ।
हो। 38देखि लाग्नुभयो भनेपछि समग्रमा तपाईँले धेरै कमाउनु भयो कि गुमाउनु भयो त्यो बजारबाट?
होइन, मैले वास्तवमा त गुमाउनु त एक जातै गुमाएको छैन, किनभने एम्बिसस मैले साथीभाइलाई पनि के भन्ने गरेको छु भनेदेखि तिमीहरूले नबिग्रिने भए म कहाँ आउनु, सप्रिने भए म कहाँ नआउनु, म एम्बिसस छैन। भूमौ थितस्य पतनात् भयमेव नास्ति, अरू विषयमा पनि म पतन हुन्न।
हजुर। भनेको तपाईँको तीन प्रकारको लगानीकर्ता हुन्छन् भन्छ।
हो
एकजना चाहिँ एकदम तुरुन्तै किनबेच गर्ने, अर्को चाहिँ केही समय हेर्ने, अलिकति तथ्याङ्कहरू कुर्ने, सबै गर्ने होइन।
हो हो
अर्को थरी चाहिँ किनेर तकिया मुनि राख्ने।
राख्ने हो, तेस्रो प्रकारको हो।
तपाईँ चाहिँ तेस्रो प्रकारको जस्तो लाग्यो।
अहिले मैले जति बिक्री भएर, जस्तो अस्ति नै धेरै बढेको बेलामा एकपटकमा अहिलेभन्दा धेरै वर्ष अगाडि मैले आफ्नो इच्छाले बेचेको भनेको चाहिँ मलाई अहिले दृश्य याद छ, त्यो चाहिँ किन बेचेँ, मसँग धेरै पनि थिएन। यो हाम्रो के थियो भने उसको चाहिँ नबिल ब्याङ्कको र इन्डोस्वेजको मैले हाल्दा पनि मागेको पनि थोरै हो, 60 मागेको।
हजुर।
त्यो बेलामा के आयो भने नेपाल ब्याङ्कमा कमल मणिजीले बेच्नुभयो। म त अखबारको चाहिँ मलाई कुरा बढी थाहा हुने के भन्दाखेरि ओहो कमल मणि जस्ताले त बेचे फस्छ कि भनेर त्यो पनि यस्तै बेच्नुपर्छ भन्ने खालका साथीभाइको उसमा लाएर बेचा।
हजुर।
अनि मैले चाहिँ के सोच्छु भने जस्तो मेरो व्यवहार चल्ने बेलामा अब त बाँकी छैन, 67 सालमा मलाई वाल्मीकि क्याम्पसमा आएर एकजना बाउ हुनुहुन्थ्यो, एकजना नानी हुनुहुन्थ्यो, उहाँहरूले मलाई प्रश्न गर्नुभएको थियो कि के प्रश्न गर्नुभएको थियो भने म 69मा त्यहाँबाट रिटायर भएको हो होइन, हजुरले यसरी स्पष्ट कुरा बोल्नुहुन्छ, हजुरले यो कुरा कसरी स्पष्ट कुरा बोल्न सकेको भनेर भन्नुभयो। मैले ल टिप्नुहोस् बाउ नानी, चारवटा सूत्र छ। एउटा म जान्ने मान्छे होइन, तर कसैले पनि मलाई चाहिँ सद्भाव गर्यो केही गर्यो भने त्यो कुरामा म चाहिँ आफ्नो शक्ति लाउँछु। जस्तो म हिजोसम्म मदन सर मय थिइनँ, आज मदन सरले नसुध्याउनु मदन सर मय म हुन्छु, तर यहाँबाट बिदा भएर गएपछि फेरि मदन सर म हुन्न, उहाँले नै मलाई सम्पर्क राख्नुपर्छ, मेरो पद्धति त्यो छ है। म अर्को धन्दामा लाग्छु यहाँ मदन सरबाट चाहिँ नि बिदा भएपछि, त्यसले गर्दा केही राम्रो होला।
हजुर। हजुर। कुनै लोभ भएन, कुनै कसैबाट फाइदा लिउँला भन्ने भएन, तपाईँ फेरि स्पष्ट वक्ता।
दोस्रो अब आउँदैछ, दोस्रो मलाई नजानेको कुरा जानेको छैन भन्नलाई एक जात लाज छैन। यहाँ धेरै मान्छेहरूलाई, धेरै विषयका विद्वानहरूलाई, विदुषीहरूलाई आफूले जाने नजानेको कुराहरूले थाहा पाउँछ कि छोप्न पर्छ कि भन्ने खालको भ्रम हुन्छ, त्यसले उहाँहरूलाई।
भ्रम सर्छन्
तेस्रो, मलाई महिना पारी नभए पनि महिनावारी वाल्मीकि क्याम्पसले दिइरहेछ, त्यसले गर्दा मलाई राम देख्दा पनि आश छैन, सीता देख्दा पनि आश छैन, नभए त पैसा त चाहिन्छ
भनेको के पेन्सन आउँछ कि?
होइन। 67मा त तलब आउँथ्यो, अहिले त पेन्सन आउँछ नि, 50,361 रुपियाँ 20 पैसा महिनाको आउँछ होइन।
ए हो हो। हजुर।
पेन्सन नआउने भए अथवा हिजो तलब नआउने भए त मैले भने मेरो जुन किसिमले म काठमाडौँमा जन्मेँ, मेरो घरको जुन खर्च छ होइन, जस्तो म चाहिँ नि रोगी छु होइन, जस्तो म चिनी नभएको चिया खाने मान्छे, म हजुरको अहिले घट्यो।
पुग्दैन हो।
अस्ति माघ 16 गते मेरो जाँदाखेरि HbA1c चाहिँ नि 11.2 थियो, त्यसपछि डाक्टरले पुरानो इन्सुलिनले काम गर्दैन भनेर भने त्यो बेलामा मलाई मात्रै मासिक औषधि खर्च 20,000 लाग्थ्यो। उसले थप्दे, त्यसको फल पनि देखियो। अहिले 1.5 महिना जाँदा 9मा आयो, त्यो 9 पनि ठुलो हो, वास्तवमा 7 भन्दा बढी त ठुलो हो नि त। कति भयो मेरो? 23,500 रुपियाँ लाग्ने भयो म आम्दानी खर्च लेख्ने मान्छे होइन। त्यसो हुनाले त मैले त्यो भने वाल्मीकि क्याम्पसले मलाई त्यो बेला 67 सालमा 69मा रिटायर भएको हो, मलाई वाल्मीकि क्याम्पसले महिनापारी नदिए पनि महिनावारी दिएको छ। नभए रामलाई देख्दा पनि आश, सीतालाई देख्दा पनि आश, आउने त कहीँबाट भएन। चौथो, मेरो बुवाहरूले त खाएकै जस्तो लाग्छ, तैपनि मेरा बाबुबाजेले खाए खाएनन्, के गरे दुःख गरे थाहा छैन। बाबुबाजेले खाइ नखाइकन लगाइदिएका चाहिँ राखिदिएका केही टुक्रा बाँकी छ। ठुलो ठुलो व्यवहार पर्यो भने त्यो बेचेर काम चलाउने।
सुनको टुक्रा कि जमिनको टुक्रा?
जमिनको टुक्रा है है। त्यसो हुनाले त्यो पनि 72 सालबाट सिद्धियो। अब त आफू बसेकै घर बेचेर हिँडे मात्रै हो।
अब त छोरा बुहारी कमाउने छँदैछ,
त्यो त कमाउन थाले। होइन, मैले आफ्नो कुरा गरेँ। फेरि त्यसमा पनि मेरो अलिकति के छ भने हजुरको उनीहरूले कमाएर दिन्छन् गर्छन्, यो भिन्नै कुरा भयो। तर म अलिकति पुरानो टाइपको मान्छे भए हुनाले होइन छैन, मैले चाहिँ आफूलाई दिँदाखेरिमा बढी सटिक अनुभव, मेरो बुवाको भावना पनि त्यही थियो कि।
आश छैन आनन्द हजुर, तपाईँ ज्योतिषशास्त्रको पनि ज्ञाता हुनुहुन्छ होइन, त्यो हिसाबले यो सेयर बजारमा ज्योतिषशास्त्रको प्रयोग पनि गर्नुहुन्छ कि कतिको
होइन? यसो दुईवटा कुरा, एउटा त्यस्तो भने जस्तो सेयर बजारको दिनेशराज पन्त ज्ञाता भनेको जस्तै ज्योतिषशास्त्रको ज्ञाता भनेको पनि सद्भाव गरेको। एउटा कुरा के भने, एउटा त मलाई के लाग्छ भने ज्योतिषशास्त्रबाट हेरेको खण्डमा गरेको खण्डमा सेयर बजार मात्रै होइन कि अरू पनि धेरै कुराको निर्णय हुन्छ। खालि फरक के भने त्यो जान्ने मान्छे छ कि छैन, उसले ज्योतिषशास्त्रका ती अनन्त पुस्तकहरूको अध्ययन गरेको छ कि छैन, जान्नेले पनि घन्टा खर्च गरेको छ कि छैन। तर दिनेशराज पन्त चाहिँ ज्योतिषशास्त्रको त्यस्तो पद्धतिको जान्ने मान्छे नै होइन। र अर्को जस्तो मेरो आदरणीय पिताजी त जान्नुहुन्थ्यो नि, उहाँले पनि त्यस्तो हेर्ने ओर्ने काम गर्ने होइन। म त सामान्य भनौँ न, जस्तो मैले अहिले कसैको चाहिँ विवाहको साइत हेरिदिनु पर्यो भने होइन, मैले चाहिँ कसैको पास्नीको साइत हेरिदिनु पर्यो भने, कसैको घर पैँचो गरिदिनु पर्यो भने, मैले कसैको जन्मेकोमा सामान्य टिप्पण बनाइदिन पर्यो भने, र पुराना किनभने इतिहासमा यी कुरामा निर्णय पञ्चाङ्गका कुरामा जान्ने हो र मेरो बुद्धि पनि त्यहाँ गएको मेरो होइन। मैले हजुरलाई सुरुमा पनि भने कि मलाई आइसकेपछि जाने यो हुनुपर्छ मलाई, जस्तो सेयर देख्यो भने, सहकारी नै देख्यो भने त्यो सहरमा त्यो सहकारीमा पनि जाने मेरो चाहिँ जस्तो अहिले नै हाम्रो मदन सरको त्यो सहकारी देख्ने बित्तिकै 2-4 हजारको त मेरो पनि सेयर यहाँ भए हुन्थ्यो भने जस्तो मनमा पहिले भए त अझ प्राणान्त हुन्थ्यो, मदन सरलाई अनुरोधै गरेर बन्न खोज्थेँ होला। अहिले चाहिँ सहकारीका उपद्रवहरू अलिकति आइसकेका हुनाले होइन, त्यसले बुढेसकालमा मेरो कहिलेदेखि कम भयो भनेदेखि प्रज्ञा प्रतिष्ठानमा नियुक्त भएँ। त्यो बेलामा काम विशेषले प्रज्ञा प्रतिष्ठानकै काम पनि नभ्याएर मैले घरमा ल्याएर काम गर्थेँ। तर मेरो 10-5 जागिर भयो नि त, 10-5 जागिर भएपछि चाहिँ मैले सेयरहरूमा जान छोडेँ।
ज्योतिषशास्त्रको प्रयोग तपाईँ गर्नुहुन्न सेयर बजारमा?
म गर्दिनँ।
ए ओके, त्यो त्यसबाट फाइदा होला जस्तो छैन जाने यदि कसैले ज्योतिषशास्त्र राम्रोसँग जानेछ भने?
के होइन, फाइदा हुन्छ, किन हुँदैन?
हुन्छ,
किन हुन्छ? यहाँ त हजुरको सुन्नु न, हाम्रो म केमा विश्वास गर्छु भने हजुरको जो किसिमको रोगको मान्छे छु, यो अहिले वर्तमान पद्धतिमा जुन एलोप्याथीको ढङ्गले चाहिँ उन्नति भएको नभएको भएर म त्यसरी औषधि नगर्ने भएको भए हजुरसँग म यसरी आज बोल्नेमा हुन्थेन कि पहिले नै म परमधाम गइसकेको हुन्थेँ। तर हाम्रा पिता पुर्खाहरूले जे कुरा निकालेका छन् नि हजुरको होइन, किताब उ गरेका छन् नि, त्यो कुरा एकदम प्रामाणिक छ।
हो। खालि के भने त्यो जानेको छु भनेर हिँडेका मान्छेहरूले मैले सुरुमा भने दुईटा कुरा, एउटा उनीहरूले जानेकै छैनन्, जानेको कुरालाई पनि समय दिन पर्यो, अदिति बोधा चरण प्रचारणै गर्नु पर्यो, होइन? गर्नेले गर्दा नहुने होइन, मैले गरे होइन।
तपाईँको समग्रमा चाहिँ यो सेयर बजारबारे आङ्कलन चाहिँ कस्तो छ? यसमा नवप्रवेशीहरूलाई के सुझाव दिनुहुन्छ, अरूलाई के सुझाव दिनुहुन्छ, यो अलिकति भनिदिनु।
होइन, बुझेँ। नवप्रवेशीहरूलाई म के गर्छु भने मेरो शैलीले हजुरहरूले सेयर किन्ने होइन, होइन, सबै त्यसका वास्ताहरू पढ्ने, हजुर त बुद्धि त्यसमा समय दिने, होइन, त्यो संस्थाहरू कसरी चलेको छ, अर्को सञ्चालकहरूलाई अझ बढी ध्यान दिने। किनभने मैले के देखेको छु भने एउटा संस्कृतमा के छ भने एकाम लज्जाम परित्यज्य सर्वत्र विजयी भवेत्। तिमीले बाबु एउटा लाज भन्ने कुरा छोड, तिम्रो सबै ठाउँमा विजय हुन्छ भने जस्तै जुन ठाउँमा सञ्चालकहरूलाई लाज भन्ने चिज छ, होइन, अथवा आफ्नो यो भन्ने त्यो अपेक्षाकृत बिग्रिन लागेको छ भने पनि त्यसले बिग्रेको हुँदैन।
सब
जस्तो त्यो कुरा मात्रै होइन, अहिले चाहिँ धेरै चाहिँ उनीहरूमा ऊ चाहिँ नि के भने नि पत्र पत्रिका मिडियाहरू चलेका छन्।
हजुर,
त्यो बेलामा चाहिँ नि गाडीमा लिन पठाउँदा गर्दा म कहिलेकाहीँ चाहिँ उनीहरूसँग सोध्छु के भनेपछि तलब त ट्याममा पाइया छ भन्दा अधिकांशले पाइएको छैन भन्छन्। अब त्यो त जसले चलायो उसको जिम्मेवारीको कुरा हो नि त। उनीहरू मोज गरेर हिँड्ने, उनीहरू दस्तरी भोजभतेर गरेर हिँड्ने, त्यो बिचरा चाहिँ नि बिहान बेलुका कमाएर बेलुका खानुपर्ने मान्छेलाई भने जस्तै हाम्रो देशमा अहिले के आइरहेको छ भनेदेखि कुरा ठुला गर्ने त्यसो पद्धति भने जस्तै गरेर राम्रोसँग गर्नुहोस्।
ठिक हो।
र यो एक किसिमले ज्यादै हडबडाएर गर्ने पनि होइन, होइन। जस्तो म जस्तो मान्छेले त सानोतिनो जग्गा जोड्न सकिँदैन, सानोतिनो जोडिदिया हो। जस्तो 2 वर्ष चाहिँ भयो होला, 2 वर्ष जति अगाडि चाहिँ कुरा गरेर गर्दा ऊ चाहिँ नि शर्त बेच्दा करिब 60को हाराहारीमा चाहिँ 60 लाखको जति हाराहारीमा चाहिँ पैसा मेरो हातमा आयो बेच्दा।
सेयरमा बेच्दा ए कुनै एउटा कम्पनी भन्दा फरक फरक कम्पनी
त्यो नभएको भए मैले चाहिँ नि अब मेरो चाहिँ माइलो छोरोको बिहा चाहिँ पोहोर 1 वर्ष अगाडि हो, त्यति सहिलोसँग मैले गर्न सक्थिनँ होला
यदि सेयर बेच पैसा नआएको भए।
हुनुभएको भए।